With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो अर्को अङ्कमा हजुरलाई स्वागत गर्दछु। आज हामी स्वामी इन्दिरानन्द गिरीज्यूसँग संवाद गर्दैछौँ। यो हाम्रो प्रथम भेट हो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। माताजी, कार्यक्रममा स्वागत छ हजुरलाई, धेरै धेरै धन्यवाद। हजुरले समय निकाल्नुभयो, इन्टरभ्यू दिन्छु भन्नुभयो, धेरै आभारी छु। हजुरको शरीर स्वस्थ छ? हजुरको उमेर कति भयो नि आमा?
म 10 सालको।
2010 सालको
हुन त जोगीको उमेर नभन्नु भन्छन्, तर पनि अहिले 10 सालको हिसाबले
हो, 75 हुनुभयो।
त्यति नै भयो।
अब हाम्रो यो प्रथम भेट हो, हालाकि मूलतः ज्ञानकै कुरा सोध्न आएको मैले मूलतः म ज्ञानकै कुरा सोध्न आएको हो होइन, र पनि प्रथम भेट भएको हुनाले तपाईँको थोरै मलाई चाहिँ ब्याकग्राउन्डको बारेमा थोरै चाहिँ बताइदिनुहोस्।
अलि नजिक सुनेन, अलिक जोडसँग भन्नु। सोध्नु।
मुमुक्षा चाहिँ कसरी जागृत भयो आमा?
अब त्यस मुमुक्षा जाग्रत हुनलाई त ईश्वरको कृपा नै चाहिन्छ। ईश्वरकै कृपाबाट मुमुक्षा जागेको हो। शिवजी नै सपनामा आएर यसरी चाहिँ 12 वर्षको फलाहार निराहार व्रत लिने, व्रत लिँदाखेरि यो यो अन्न खाने, यसरी खाने, यसरी बस्ने भनेर शिवजीले नै बताउनु भयो। पछि मलाई व्रत मेरो 1 वर्ष पुरा हुन लागेपछि बिहान पख चाहिँ शिवजीले नै आएर यसरी हात समातेर मलाई अद्वैत संस्थामा लगेर चाहिँ ज्ञानको ढोकामा पुर्याउनु भयो भने ईश्वरकै कृपा चाहिन्छ। अब ईश्वरमा भक्ति चाहिँ हाम्रो कति जन्मदेखिको भइराखेको हुन्छ र कुन जन्ममा आएर ईश्वर भक्ति सफल हुन्छ त्यो कुरा हामीलाई थाहा हुँदैन, ईश्वरलाई नै थाहा हुन्छ। उहाँले कति बेला कसको माथि कृपा गर्नुहुन्छ त्यो उहाँको जसको भक्ति पुरा हुन्छ उसैमाथि ईश्वरको कृपा बर्सिन्छ।
जस्तो यस्तो सत्सङ्ग हामीले यो गरिरहेको सत्सङ्ग अहिले युट्युबमा बसेर विश्वभरि मान्छेहरूले हेर्नुहुन्छ होइन, त्यो हेर्ने मान्छेलाई पनि कहीँ न कहीँ जिज्ञासा भएर मुमुक्षा भएर नै हेर्नुभएको हुन्छ।
हजुर हजुर।
तर हामीले जस्तै धेरै अन्तर्वार्ताहरू अहिले चाहिँ युट्युबमा मिडियामा आइरहेका हुन्छन्, अनेक दर्शनहरू आइरहेका हुन्छन्, अनि अनेक दर्शनले हरेकले कहीँ न कहीँ केही न केही रुचि हुन्छ, मान्छेले हेर्छ। अझै अचाल त भूत प्रेतका कुराहरू, तन्त्र मन्त्रका कुराहरूमा बढी रुचि हुन्छ मान्छेलाई, त्यहाँबाट पैसा आकर्षण गर्ने, शक्ति आकर्षण गर्ने, चक्र जागृत गर्ने यी खालका कुराहरूले पनि अझै मान्छेलाई बढी आकर्षण दिइरहेको हुन्छ। अब भगवानको कस्तो खालको कृपा भयो भने हजुरको बाटोमा लागिन्छ त?
अब भगवानको कृपा त अब जसको जस्तो भक्ति हुन्छ त्यसलाई भगवानको त्यही किसिमको कृपा हुन्छ। अब एउटा हिसाबले गुरुहरू नै देव, ईश्वर नै गुरुको रूपमा आएर चाहिँ भक्तहरूमाथि अनुग्रह गर्नुहुन्छ भने अर्को डाइरेक्ट ईश्वरहरू चाहिँ जसरी नारदलाई, ध्रुवलाई, प्रहलादलाई भगवान चाहिँ सगुण रूपमा आएर कृपा गर्नुभयो, त्यसरी अब हामी पञ्चतत्त्वको शरीर लिएर आएको भएर हामीलाई चाहिँ कसै कसैलाई जाग्रतमा पनि ईश्वर दर्शन हुन सक्छ, तर कसै कसैलाई चाहिँ सपनामा अथवा ध्यानमा दर्शन दिएर ईश्वरले चाहिँ मार्गदर्शन गर्नुहुन्छ। यो कुरा म मेरो अनुभवबाट म भन्न सक्छु, किनभने मैले जुन कुराको अनुभव गरेँ त्यो कुरालाई त मैले अरूलाई सोध्नु परेन भने ईश्वरको त्यसरी प्रत्यक्ष जसरी हामीले चाहिँ संसारलाई सत्य मानेसम्म चाहिँ सगुण ईश्वरलाई पनि हामी सत्य मान्दछौँ र सगुण ईश्वरको आराधना गर्छौँ। त हामीले त सगुण ईश्वर आएर दिएको दर्शन निर्देश गरेको बाटोले हाम्रो कल्याण हुन्छ भने जसरी सपनामा डराइराखेको छ, एउटा बाघ आएर हाम फाल्दै थियो भने त्यो बाघले, सपनाको बाघले झसङ्ग गराएर जगाइदियो भने त्यो सपनाको डरबाट त बिउज्यो नि। त्यस्तै सगुण ईश्वर आएर चाहिँ सपनैमा भए पनि दर्शन दिएर हामीलाई मार्ग निर्देश गरेर हामीले चाहिँ त्यो निर्देश गरेको मार्गमा हिलचक्राइ नगरेर हामी त्यही बाटो हिँड्यौँ भनेदेखि हाम्रो कल्याण हुन्छ।
आमा, मूल रूपमा चाहिँ साधना विधिहरूको बारेमा के अब धेरै साधना विधिहरू बाहिर बजारमा छ्यापछ्याप्ती छ अहिले। मूल रूपमा ध्यानको बाटोको बारेमा धेरै पढे लेखेका, हजुर पढे लेखेको हुनुहुन्छ, बुझ्नुहुन्छ, इन्टलेक्चुअलहरूको माझमा ध्यानको कुरा सहजै मान्छेले विश्वास गर्छ र ध्यान गरेर परमात्मा प्राप्त गर्न सकिन्छ, परमात्मा प्राप्त बुद्धलाई पनि भयो भन्ने कुराहरू छ होइन। अब भक्तिको मार्ग अलग्गै छ, त्यहाँ द्वैत छ, त्यहाँ एउटा इष्ट छ, हजुर हुनुहुन्छ, हजुरले त्यो इष्टको नाम जप्नुहुन्छ अनि त्यो नाम जपले एकाकार हुँदै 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 गएर परमात्मासँग मिलन हुने भन्ने कुरा छ। अद्वैत वेदान्तको आफ्नै खालको बाटो छ, त्यहाँबाट पनि अन्तमा गएर अद्वैत अवस्था सृजना हुन्छ, एक भइन्छ भन्ने कुरा छ। तन्त्रको मार्ग छ, तन्त्रको मार्गबाट पनि परमात्मालाई प्राप्त गर्न सकिन्छ, संसार पनि प्राप्त गर्न सकिन्छ। संसारमा चाहेका सम्पूर्ण चिजहरू चाहिँ आफ्ना ध्येयहरू पुरा हुन्छन् भनेर अहिलेको संसारका धेरै मान्छे त तन्त्रको बाटोमा लागिरहनु भएको छ। धेरै बाटाहरू, धेरै विधाहरू छन्। अब संसारमा बसेको यो प्रपञ्चै प्रपञ्चको बिचमा भएको हुनाले नि त्यो अब आफूलाई पैसा पनि चाहिएको छ, गाडी पनि चाहिएको छ, नाम पनि चाहिएको छ, धन पनि चाहिएको छ, सबै कुरा चाहिएको भएर जसले त्यो दिन्छु भन्छ उतै उतै मान्छे आकर्षित हुँदो रहेछ होइन।
हो।
ल आउनुहोस् हाम्रोमा त पूर्वजन्मको साधना पनि तपाईँलाई यसमा ल्याइदिन्छु, पूर्वजन्मको धन पनि तानिदिन्छु भन्नेहरू पनि हुन्छन्। साधनाका धेरै कुराहरू अगाडि दिइएको छ, अफर गरिएको छ। यस्तोमा सम्यक साधना कुन हो, कुन चाहिँ बाटो हिँड्ने हो भन्ने चाहिँ दुविधा हुँदो रहेछ क्या आमा।
जसरी गोकर्ण आउने बाटो हो भनौँ न, हामीलाई चाहिँ गोकर्ण आउने, यो गोकर्ण आत्मसाधना आश्रममा आउने बाटो यताबाट पनि छ, यताबाट पनि छ, यता डाइरेक्ट आउन पनि सकिन्छ र अरू पनि बाटो होलान् हैन। त्यसै गरी परमात्मामा पुग्ने अनेक बाटा छन्, तर जो जुन मार्गको अधिकारी हो, जसलाई जुन मार्ग रुच्छ, कोही मान्छे सात्विक छन्, कोही मान्छे राजस छन्, कोही मान्छे तामस छन्। तामसले तामस पूजा गर्छन्, तामस ईश्वरलाई प्राप्त गर्छन्, तन्त्र मन्त्र गर्छन्, भूत प्रेतको पूजा गर्ने पनि छन्। कोही ध्यान मार्गमा लाग्छन्। भगवान्ले गीतामा कर्मयोग र ज्ञान योग, कर्मयोग, ध्यान योग र ज्ञान योग, तीनटा योग बताउनु भएको छ। कर्म निष्काम कर्म हुन पर्यो, कर्मयोगमा सकाम हुनु भएन, ईश्वरार्पण हुन पर्यो। र यदि पूर्व पूर्व जन्ममा हाम्रो निष्काम कर्म पुरा भएको छ भने हामीलाई यो अहिलेको जन्ममा हामीलाई ध्यान योग थोरै थोरै कर्मयोग गरेर हामी र गर्दाखेरि नै निष्काम गर्दै जान्छौँ र थोरै थोरै गरेर हामी ध्यानमा पुग्न सक्छौँ, ध्यान योगमा। र ध्यान योगबाट हामीलाई चाहिँ के हुन्छ त, भक्ति मिल्छ भगवानको।
ध्यानले बल्ल भक्ति प्राप्त हुन्छ।
ध्यानले बल्ल बल्ल भक्ति प्राप्त हुन्छ।
यहाँ त आमा कस्तो छ भन्दा ध्यानको आश्रममा हजुर
भक्ति भनेको भगवानको पूजा सुजा गर्ने, फुलसुल चढाउने भक्ति होइन त्यो। ईश्वर मेरो वास्तव स्वरूप हुनुहुन्छ, ईश्वर मेरो हृदयमा विराजमान हुनुहुन्छ भनेर चाहिँ ईश्वरको अनुभव गर्नु नै ध्यान योग हो र ध्यान योग नै भक्ति पनि हो।
भक्ति।
उत्कृष्ट भक्ति ध्यान योग हो। त उसले कसरी ध्यान गर्नु पर्यो त मेरो वास्तव स्वरूप ईश्वर हुनुहुन्छ भनेर ध्यान गर्नु पर्यो। म ईश्वरदेखि अभिन्न हुँ भनेर चाहिँ अनुभव गर्नु पर्यो। र त्यो बेलामा हाम्रो जुन सगुण ईश्वरको कृपा हो, सगुण ईश्वर नै निर्गुण ईश्वर भएर हामीलाई कृपा गर्नुहुन्छ। हाम्रो मन बुद्धिको प्रकाशक रूपमा हामीलाई अनुभवमा आउनुहुन्छ।
यस्तो के ध्यानबाट भक्ति फलीभूत हुन्छ भन्नुभयो नि, तर अब ध्यानका
आजकल भक्ति भनेको त मान्छेले पूजासुजा चढाउने, कीर्तन गर्ने, हार्मोनियम बजाउने, जप गर्नेलाई नै मात्रै त भक्ति भन्छन्। के भन्छन्? एउटा कन्ठी घाँडीमा रुद्राक्ष बाँधे कसैले, कसैले तुलसीको माला बाँधे, कसैले अरू केही बाँधे, त्यसलाई भक्त भन्छन्, भक्ति भन्छन्। अब भक्तको व्याख्या त विस्तृत गहिरिएर जाने हो भने भक्ति भनेको बाहिरी पूजा होइन। जुन हाम्रो ध्यान हो त्यो नै चाहे तपाईँ भक्ति भनेर ध्यानमा त्यसलाई चाहिँ लिनुहोस्, यदि भगवान्लाई जानेको छैन भने त्यसले ध्यान कसरी गर्छ? भगवान् मेरो वास्तव स्वरूप हो भनेर जानेपछि मात्रै ईश्वर हृदयमा प्रकट हुनुहुन्छ र उसको ध्यान सफल हुन्छ। अब यो चक्र जाग्रत गर, ऊ चक्र जाग्रत गर, ऊ चक्र जाग्रत गर भनेर चाहिँ अनेक आजकल त नेटहरूमा पनि अनेक विधि बताएको छ। मान्छे चाहिँ गुरुहरू पहिला जस्तो 88,000 ऋषि जम्मा भएर एकजना सुखदेवले चाहिँ प्रवचन गर्ने होइन। अहिले त टोलै पछि गुरु छन्, रेडियो पछि गुरु छन्, मोबाइल पछि गुरु छन्। अहिले अब त्यस भएको हुनाले भक्त त शाकाहारी हुन पर्यो, संसारमा उसलाई वैराग्य हुन पर्यो, विवेक आउन पर्यो, विचार आउन पर्यो, उसलाई सत्सङ्ग मिल्न पर्यो, अनि बल्ल भक्ति हुन्छ, अनि बल्ल मुक्ति हुन्छ। क्रमले जान पर्यो कि मान्छे जथाभावी खाइराखेको छ, जथाभावी व्यवहार गरेर हिँडिराखेको छ, जथाभावी बोलिराखेको छ, अनि नेट सुनेर चाहिँ म भगवानको भक्त भएँ पनि भनेको छ, त्यसरी त कहाँ उसको कल्याण हुन्छ र? हुँदैन नि। भक्ति तीन किसिमको भगवान्ले श्रद्धा पनि सात्विक श्रद्धा, राजस श्रद्धा, तामस श्रद्धा। धारणा पनि ईश्वरलाई प्राप्त गर्ने धारणा पनि सात्विक धारणा, धृति, राजस धृति, तामस धृति भनेर तीन किसिमको बताउनु भयो। अनि भक्ति पनि त्यही हो, सात्विक, राजस, तामस। अनि मनुष्य पनि तीन किसिमका छन् भनेर भगवान्ले भन्नुभयो। सात्विक मनुष्य भनेको हाड मासुले बनेको शरीर मनुष्य होइन, मनुष्यको भित्र जुन श्रद्धा हो त्यो नै मनुष्यत्व हो। मनुष्यको भित्र जुन श्रद्धा छ उसको भगवानप्रति सात्विक श्रद्धा छ, निष्काम भाव छ, उसले विषयवस्तुको चाहना गर्दैन भने यो चाहिँ सात्विक श्रद्धा भयो। उसले यतिसम्म कि मुक्त हुने इच्छा पनि उसको छैन। ईश्वरबाट जस्तो चाहिँ ईश्वरको मेरो कर्मले ईश्वर जसले जस्तो विचार गर्नुहुन्छ यथायोग्य तथा कुरु, म जुन लायकको छु त्यही लायक मेरो कल्याण गर्नुहोस् भनेर उसले चाहिँ कुनै किसिमको इच्छा गर्दैन। यो सात्विक भक्त भयो, सात्विक श्रद्धा भयो। राजसिक श्रद्धावालाले अब घर खेत जग्गा छोरा छोरी आदि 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 माग्छ। तामसिक श्रद्धावालाले अब भगवान राजसिक श्रद्धावालाले त्यही अनुसारको चाहिँ चढाउँछ भगवान्लाई, वस्तु पनि त्यही अनुसारले चढाउँछ र उसमा चाहिँ निष्काम हुँदैन कि सकाम हुन्छ। सात्विक भक्त मात्रै निष्काम हुन सक्छ, त्यसमा पनि सबै होइन, हजारमा एक दुईजना। र तामसिक श्रद्धावालाहरूले त भगवान्लाई जाँड रक्सी मासु चढाउँछन्, आफूहरूले पनि खान्छन्, आफ्ना इष्टमित्रलाई पनि त्यही खुवाउँछन्। त के भनेको छ यो तामसी भोजन त जसको घरमा जसले चाहिँ तामसी भोजन गर्छ त्यो मान्छे 45 दिनसम्म अपवित्र हुन्छ, त्यसको घर 45 दिनसम्म अपवित्र हुन्छ, त्यसको भाँडा कुँडा घरको भित्रका सरसामान पनि 45 दिनसम्म अशुद्ध हुन्छ। त त्यो घरमा गएर साधु सन्तले खाँदैनन् नि। एउटा भनाइ छ, कहावत छ कि एकजना आमाले भगवानको मन्दिरमा गइछन् अनि त्यहाँबाट केही अलिकति पैसा चाहिँ भगवानको मन्दिरमा गई दिनदिनै जान्थिन्, भगवान्लाई चढाउँथिन्, तर त्यहाँबाट केही कुरा लिएर आइछन्, केही अब त्यो महँगो सामानहरू, सुनहरू चाँदीहरू केही भेटाइन्, लिएर आइन्, त्यो सामानलाई बेचिन्, पैसा गराइन्। संजोगवश एकजना सन्त उनका पाहुना आउनुभएछ अनि त्यही पैसाले किनेर ल्याएको सामानले उनले सन्तको सेवा गरिन्। अनि त्यहाँ त उनले पैसा त अब धेरै आएको थियो, सन्तले त के चोर्नु होला भनेर सन्त सुत्ने कोठामै खाट लगाएर राखेको थियो। र सन्त राति एक निन्द्रा सुतेर उठ्नुभएछ अनि यहाँ के को थुप्रो राखेको रहेछ भनेर यसो हेर्नु भएको त पैसै पैसाको खात रहेछ। अनि सन्तले एउटा पैसाको बिटा झिक्नु भएछ र जानुभएछ।
भोलिपल्ट उठ्नुभयो, जानुभयो। त्यसपछि आमा उठिन्, सन्त गएपछि कोठा सफा गरिन् अनि हेरिन् सन्त इमान्दार हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो भनेर हेरेको पैसाको एउटा बिटा घट कम रहेछ। अनि यसो घुम्दै गएपछि बाहिर डुलेर यसो मन्दिर आफ्नो गर्दै गएपछि सन्त फेरि साँझ त्यही घरमा आउनुभएछ। अनि आमाले भनिछन्, महाराज मैले त त्यहाँ यति पैसा राखेका थिएँ, एउटा पैसा एउटा बिटा छैन, त्यहाँ अरू कोही गएको छैन, हजुर नै हुनुहुन्थ्यो भनेर सोधेपछि हो मैले त्यो बिटा यहाँ राखेको छु, हेर तिमीले त्यो मलाई चाहिँ विचार आयो कि जस्तो खाए अन्न उस्ता उस्तै बने मन, कि तिमीले चोरेर ल्याएको पैसा थियो त्यो अन्नले मलाई चाहिँ तामसी भोजन गरायो, तामसी पैसा थियो, त्यसले गर्दाखेरि मेरो मन पनि पैसा चोरु चोरु भयो, मैले लिएर गएँ। तर म जब यो घरबाट बाहिर निस्केँ त मेरो मन शुद्ध भयो, शुद्ध भएपछि मैले यो फर्काउन ल्याएँ भनेर सन्तले भन्नुभयो कि जस्तो उसले चाहिँ बाहिर कपडा लगाएर के गर्ने, उसको मन कस्तो छ, उसले कस्तो किसिमको भोजन गर्छ। त्यस भएर के भनेछ, हाम्रा चाहिँ पाँच ज्ञानेन्द्रिय, पाँच ज्ञानेन्द्रियले भोजन गर्छन् गरे के, कानले सात्विक सुन्नु, आँखाले सात्विक कुराको दर्शन गर्नु, मुखले सात्विक वचन बोल्नु, छालाले सात्विक कुराको स्पर्श गर्नु, शब्द स्पर्श रूप रस गन्ध, नाकले राम्रो शुभ कुरा सुँघ्नु भनेपछि हाम्रो भोजन के भयो त पाँच किसिमको भयो। पाँचतिरबाट हाम्रो शरीरमा भोजन जान्छ भने हामीले यदि एक बाटोबाट मात्रै हाम्रो शरीरमा अशुद्ध कुरा गयो भने हाम्रो मनलाई त्यसले असर गराइदिन्छ। त्यस भएर हाम्रो भोजन शुद्ध हुनपर्छ भनेको हामीले खाने कुरा मात्रै हाम्रो भोजन होइन, हामीले हेर्ने कुरा पनि भोजन हो, सुन्ने कुरा पनि भोजन हो, सुँघ्ने कुरा पनि भोजन हो, छुने कुरा पनि भोजन हो, हाम्रो भोजन हो। त्यसरी हाम्रो सबै कुरा सात्विक त एकान्त चाहियो, जङ्गल चाहियो। साधु सन्तलाई किन भगवान् घरमा हुने जङ्गलमा नहुने अथवा जङ्गलमा हुने घरमा हुने त्यस्तो होइन नि। भगवान् त सर्वव्यापक हुनुहुन्छ, कण कणमा भगवान् हुनुहुन्छ भने यो कण कणमा भएको भगवान्लाई कसरी जान्ने त भन्दाखेरि पहिला हामी भित्र भएको भगवान्लाई जान्यौँ भने अनि हामी बाहिर भएको भगवान्लाई पनि हामीले जान्दछौँ। कण कणमा भएको भगवान्लाई हामी त्यो बेला जान्दछौँ जुन बेला हामीले चाहिँ हामी भित्र भएको भगवान्लाई चिन्दछौँ। सबभन्दा पहिले हामीले भित्र भएको भगवान्लाई चिन्न पर्यो।
यो जुन हजुरले सात्विक, राजसिक, तामसिक विभिन्न तिनवटा प्रकृतिको प्रवृत्तिको कुराहरू गर्नुभयो नि,
प्रकृति तीन किसिमको छ र परमात्मा के हुनुहुन्छ?
भनेपछि हामीले रोज्ने साधनाका विधिहरू पनि त्यही अनुसार हाम्रो स्वभाव अनुसारै रोजिरहेका छौँ।
त्रिगुणातीत हुनुहुन्छ। त्यही अनुसार
कोही तन्त्रमा गयो, भक्तिमा गयो, वैष्णव भयो, शैव भयो, जे जे बाटो रोज्यो ऊ आफ्नो प्रकृति अनुसार उसले रोज्यो, होइन? तर उत्तम चाहिँ के छ त त्यसो भए?
उत्तम त सात्विक भयो नि त।
सात्विक नै भयो। अनि त्यसपछि उत्तम साधनाको विधिको कुरामा चाहिँ
साधनाको विधि त अब कसरी तपाईँले कुन साधना अपनाएर आउनुभएको छ। आज एकजनाले यो कि त गुरु एउटा बनाएर त्यो अनुसारले त्योदेखि बाहेक उहाँले बनाएको नियम, उहाँले बनाएको अनुसारले म चल्छु भनेर अडिन सक्न पर्यो र त्यही अनुसारले मार्ग अपनाए उसको कल्याण हुने भयो। होइन भने आज ऊ गुरुलाई निर जाने एउटा साधन सोध्ने, भोलि अर्को गुरुनिर जाने अर्को किसिमको साधन बताउनु होला, भोलि चाहिँ अर्कोनिर जान्छ, पर्सि अर्को साधन बताउनुहुन्छ। त त्यसले गर्दाखेरि के भयो त, न यताको भयो न उताको भयो, उसले कतैको पनि बाटो लिन सक्दैन। एउटै बाटोमा विश्वास गरेर उसले चाहिँ आफ्नो बाटो प्रशस्त गरिसकेपछि त उसले सबै बाटो त्यसपछि जाने भइहाल्यो, थाहा पाए भइहाल्यो, ऊ दौडिन पर्दैन। उसले त पहिला आफ्नो कल्याण गर्ने अनि बल्ल अरूको कल्याण हुन्छ। आफ्नो कल्याण गरे छैन अरूको कल्याण गर्न हिँडेर कसैको कल्याण हुँदैन।
आमा कुरा के भने नि, जस्तो ध्यानको मार्गमा चाहिँ साधकहरूले कुरा गर्दा ध्यानबाट वर्तमान अवस्थामा आउने, वर्तमान अवस्थालाई जान्ने, वर्तमानमा जिउने भन्ने खालका कुराहरू हुन्छ हैन। त्यहाँ कोही ध्येय हुँदैन हैन, शून्यता अथवा चाहिँ गागरभित्र भएको आकाश हैन, घटाकाशको कुराहरू।
परमात्मा त शून्यको पनि साक्षी हो, परमात्मा त शून्यको पनि साक्षी हो भनेदेखि यदि आफूलाई नचिनिकन परमात्मालाई नचिनिकन ध्यान गर्छ भने त्यसको ध्यान कसरी सफल हुन्छ? उही एउटाले चाहिँ स्याउ खाने इच्छा गर्यो, स्याउ त खायो, तर यो स्याउ हो भन्ने थाहा पाएन भने उसलाई स्याउको खाएर तृप्ति जुन हुनपर्ने हो त्यो हुँदैन। पहिला आफूलाई चिन्न पर्यो, आफू के हो, त्यसपछि आफ्नो भित्र भएको परमात्मालाई चिन्न पर्यो, त्यसपछि बल्ल परमात्माको ध्यान गर्ने विधि जानेर ध्यान गर्नु पर्यो। यसको लागि के हुनु पर्यो? पहिला त खानपान शुद्ध हुनु पर्यो, संसारमा वैराग्य हुन पर्यो, परमात्मामा राग हुन पर्यो, अनि बल्ल क्रम प्राप्त हुन्छ के। बिना क्रमले ध्यान गर्न बसेर ध्यान सफल हुँदैन।
त्यही त हजुरले भनेका कुराहरू लगभग लगभग हाम्रो कार्यक्रम हेर्ने दर्शकहरूले भोजन शुद्ध गराइसक्नु भएको हुन्छ। उहाँहरूमा एक खालको जिज्ञासा, मुमुक्षा भएर, वैराग्य भएर नै आध्यात्मिक सत्सङ्गमा लागेको हुन्छ। त्यति त भइसक्यो। त्यसपछि अब उसले चाहिँ ध्यानको आश्रममा गयो, ध्यानले नै हुन्छ अरूले हुँदैन भन्ने खालको कुरा सुन्छ।
अब ध्यान मार्गमा रजनीशको पनि ध्यान छ
अनि भक्तिमा गयो, फेरि ध्यानले हुँदैन है भन्ने कुरा सुनिन्छ। अनि हो त्यही भएर दुविधा हुन्छ, दुविधा त्यो भएर भयो।
हो, त्यसबारे 10 ठाउँमा जानु भएन, धेरै ठाउँमा जानु भएन, धेरै ठाउँमा जानु भएन, एउटा बाटो समातेर आफ्नो कल्याण गर्नु पर्यो। एउटा बाटो समातेर एकजनामाथि विश्वास गरेर, यिनै गुरु मेरो सर्वोपरि हुन्, यिनैबाट मेरो कल्याण हुन्छ, यिनले बाटो बताएको बाटो म हिँड्छु भनेर पहिला आफ्नो त्यही बाटोबाट, एउटै बाटोबाट कल्याण गरिहाल्ने। 10तिर सुन्दै हिँड्यो भने त एउटाको एउटा पनि गर्न सक्दैन नि। कहिले ध्यान गर्छ, कहिले भक्ति गर्छ, कहिले घन्टी बजाउँछ, कहिले जप गर्छ। अब खाना चामल बसालेछ पाक्नलाई आगो बालेर, अनि कहिले झिक्छ कहिले राख्छ, कहिले झिक्छ कहिले राख्छ, त्यो भात चामल पाक्छ त? पाक्दैन नि। त्यस्तै हो, एउटा बाटो अपनाएर ध्यान अब अहिले त मिडियाबाट अथवा गुरु छ्यापछ्याप्ती भएको भएर धेरै कुराहरू भक्तहरूलाई धेरै कुरा थाहा छ, मात्रै उहाँहरू चाहिँ एउटा मार्ग समातेर अडिन नसक्नु भएको मात्रै हो। एउटा मार्ग समातेर अडिने हो भने उसको कल्याण अवश्य हुन्छ।
जस्तो अघि भर्खरै यहाँ जो भक्तहरू आएर हजुरलाई प्रश्न सोध्दै हुनुहुन्थ्यो नि, उहाँको नि जिज्ञासा त्यही छ। हाम्रो कार्यक्रम उहाँले वर्षौँदेखि हेर्दै हुनुहुन्छ र यस्ता हाम्रो कार्यक्रम हेर्ने दर्शकहरू धेरै हुनुहुन्छ। सबैमा त्यही दुविधा छ कि दुविधा के छ त भन्दाखेरि के गर्ने होला?
के गर्दा ठिक हुन्छ?
उहाँले हजुरलाई के सोध्दै हुनुहुन्थ्यो अघि?
अब उहाँहरू कतिजना गुरुसँग के के सिकेर आउनुभएको छ, अनि अब धेरैजनासँग सिक्न खोज्यो भने उहाँहरूको मात्र होइन कसैको पनि कल्याण हुँदैन। एउटा गुरुले बताएको एउटा डुङ्गामा चढेर गङ्गा पारी गयो भने पारी गइन्छ, 10वटा ढुङ्गामा खुट्टा हाल्ने, हात हाल्ने, यता हाल्ने उता हाल्ने गऱ्यो भने एउटा पारी नै गइँदैन। त्यही हो सिद्धान्त, यही हो सिद्धान्तले यही भन्छ, एउटा गुरु बनाऊ अथवा दत्तात्रेयले 24वटा गुरु बनाउनु भयो त त्यहाँको गुण मात्रै लिनुभयो नि, उहाँ ज्ञानी हुनुहुन्थ्यो त उहाँले गुरु एउटा नाम दिनुभयो र त्यहाँ राम्रो कुरा लिनुभयो, नराम्रो कुरा लिनु भएन। त्यही हो, गुरुको राम्रो कुरा लिने, उहाँले बताएको एउटा बाटोलाई विश्वास गरेर त्यसैमा अडिएर त्यो साधनालाई सफल गरेर आफ्नो कल्याण गरिहाल्ने। त्यसपछि मिडियाको कुरा जति सुने पनि भयो, नेटबाट, वाइफाईबाट अथवा युट्युबबाट जति पनि कार्यक्रम
भनेपछि आफ्नो बाटो एउटा रोज्ने र सत्सङ्गको रूपमा अरूका कुराहरू सुनेर त बिग्रिएन।
कुरा सुनेर बिग्रिएन, तर आफ्नो ध्येय परमात्मा एउटा हुन पर्यो।
चाहे रामलाई लिनुहोस्, चाहे कृष्णलाई लिनुहोस्, चाहे सगुण परमात्मालाई नजानिकन निर्गुण परमात्मालाई जानिन्न। सगुण परमात्माले यत्रो जगत कसरी सृष्टि गर्नुभयो र त्यसको प्रकाशक रूपले कसरी बस्नुभयो, परमात्माको सत्ता नभइकन यी जीवित छैनन् नि। सारा जगतमा चाहिँ संसारको ईश्वरको सत्ता छ। त्यो कुरा थाहा पाउनलाई पहिले परमात्मामा ममा भएको परमात्माको अनुभव गर्नु पर्यो, आफूभित्र भएको परमात्माको अनुभव गर्नु पर्यो, अनि बल्ल बाहिरको परमात्माको अनुभव हुन्छ। सबै जगत परमात्मामय हो। गङ्गा नदीमा भएको छाल, तरङ्ग, बुदबुद जति पनि छन् सबै जल रूप हो भन्ने कुरा त जल एउटालाई जानेपछि जानिन्छ हैन। छाल छुट्टै हो, तरङ्ग छुट्टै हो भनेर बुझ्नु भएन कि जलै रूप हो भनेर बुझ्न पर्यो। सुनमा भएको गहना जति पनि देखिन्छ सुनदेखि बाहेक त्यहाँ केही पनि छैन भन्ने कुरा बुझ्न पर्यो। घटमा भएको, घटमा के छ, हजारवटा घट छ, एउटा घटलाई जानेपछि सबै घटलाई जानिन्छ कि घटको वास्तव स्वरूप माटो हो। आफूभित्र भएको परमात्मालाई जानेपछि चराचर जगतभित्र भएको परमात्मालाई जानिन्छ।
परमात्मा सत्य हुनुहुन्छ भने परमात्माका यी विविध स्वरूपहरू मूलतः राम, कृष्ण, शिव आदि या देवी शक्तिका चाहिँ स्वरूपहरू, यी विभिन्न स्वरूपहरूका लीलाहरू जुन भयो नि, यो लीलाले गर्दा लीलाभित्र लीलाको विश्लेषण गर्दाखेरि मान्छेले कहिलेकाहीँ अब मान्छे न हो, गल्ती खोज्छ, त्यहाँ पनि रामले पनि गल्ती गर्नुभयो, शिवले पनि गल्ती गर्नुभयो भन्छ।
झुक्किन्छ।
अनि त्यो गल्तीलाई देखेर अनि उहाँहरूमा गल्ती औल्याएर उनीहरू देवतुल्य छैनन्, यी देव होइनन्, यी भगवान होइनन्, किनभने यिनमा नै दोष छ भन्छ होइन। त्यसले गर्दा त्यो निर्दोषता देख्नको लागि के गर्ने होला? कि निर्दोषता भएर पनि हामीले नदेखेको हो कि?
त्यो यस्तो भगवान सगुण रूपमा आउनुभयो अवतरित भएर त कहिलेकाहीँ राम गर्दै जाँदाखेरि राम्रा, अब म सात्विक छु, अर्को राजस छ, अर्को तामस छ भने एउटै कामलाई तिनवटा दृष्टिले देख्यो। कसैले त्यसलाई राम्रो, अब ऋषिहरूले त्यही कामलाई अब एक 28 कति हजार ऋषि के अरे देव कन्याहरूलाई कृष्णले अपनाउनु भयो, 16,000 कन्याहरूलाई।
16,108।
त 16,000 त्यसमध्ये पनि पटरानी रानीहरू कति थिए कति, त्यो के भने ऋषिहरूले त्यसलाई के सात्विक रूपले लिनुभयो के सारा अघि द्वापरका त्रेताका तपस्वीहरूले हामी हजुरको सन्निधि पाऊँ भनेर त्यहीँ भगवान्सँग बिन्ती गरेको भएर म चाहिँ आएर द्वापरमा तिमीहरूलाई सन्निधि प्रदान गर्नेछु, मेरो नजिक तिमीहरू बस्न पाउनेछौ भनेर भनेको भएर भगवान्ले एकातिर शास्त्रको नियमअनुसार आफ्नो वचन पुरा गर्नुभयो। ऋषिहरूले त्यो हिसाबले हेर्नुभयो। ऋषि भन्नाले जसको बुद्धि सात्विक थियो, जसको राजस तामस थियो, त्यसले अब धेरै चाहिँ कृष्णले त धेरै चाहिँ यसरी गोपिनीहरूलाई उ गरेर हिँड्नुभयो। त्यसबाहेक उहाँले नाना भाँती भन्छन् नि त, भने जसको बुद्धि जस्तो छ उसले त्यही अनुसारले भन्छ। एउटै चाहिँ युवतीमाथि सन्तको माताको दृष्टि हुन्छ भने एउटा चाहिँ ब्याधा छ मानिलिउँ, त्यसले त्यसको मासु खान्छ भने त्यसले चाहिँ ए मोटी तगडी रहेछ, यसलाई काट्न पाए त मिठो मासु हुन्छ भन्छ, किनभने मान्छेको मासु खाने पनि ठाउँ छ। भनेदेखि एउटा कामी पुरुषले ती युवतीलाई देख्यो भने यसलाई भोग गर्न पाए हुन्थ्यो भन्छ। भने के भयो त त्यहाँ सात्विक राजस तामस तिन किसिमको बुद्धि भएर तिन किसिमको बुद्धि भयो। परमात्माले पनि त्यस्तै हो। परमात्माले अब कंसले कृष्णलाई कुन हिसाबले हेऱ्यो र गर्ग ऋषिले कृष्णलाई कुन हिसाबले हेर्नुभयो, देवकी वसुदेवले कुन हिसाबले हेर्नुभयो एउटै कृष्णलाई, भने नन्द यशोदाले कृष्णलाई कुन हिसाबले हेर्नुभयो, गोपिनीहरूले कृष्णलाई कुन हिसाबले हेरे, ल हामीले हेरौँ न। यही जति जस्तो जस्तो दृष्टि भयो, उस्तै उस्तै रूपले देख्नुभयो कृष्णलाई। भनेदेखि विभिन्न अब अहिलेका मान्छे धेरै कुरा जानेर चाहिँ उनीहरू के छन् त, राजसिक तामसी छन्। यिनीहरू सात्विक मान्छेहरू धेरै छैनन् अहिले। त्यसबाट कुरा धेरै जानेका, धेरै कुरा सुनेका र आफ्नो कल्याण गर्न नसकेका त्यस्ता मान्छेहरू। अनि पैसा कमाउने हिसाबले प्रवचन गर्ने, पैसा कमाउने हिसाबले शिष्यहरूलाई आकर्षण गर्ने, यो गरिदिन्छु ऊ गरिदिन्छु भन्ने, कोही कसैले केही गर्न सक्दैन, कसैलाई उसको प्रारब्धलाई कसैले हटाउन सक्दैन, गर्ने पुरुषार्थ उसैले हो।
गुरुको आशीर्वादबाट, गुरुको कृपाबाट त फरक पर्छ है।
गुरुको आशीर्वादबाट, गुरुको कृपाबाट त गुरुदेखि बाहेक उसले अरूलाई दसतिरको कुरा सुन्नु भएन, गुरुमा भएको अवगुणलाई लिनु भएन, गुरुमा भएको गुण मात्रै देख्नु पर्यो, गुरुले देखेको बताइदिएको बाटो अनुसार हिँड्न पर्यो, उसको कल्याण हुन्छ नि। उसले जसलाई गुरु बनाएको छ त्यो नै ईश्वर हो। ईश्वरो गुरु रात्मेति भेदत्रय विवर्जित। गुरु त्रिगुणदेखि रहित हुनुहुन्छ, गुरु अहङ्कारदेखि रहित हुनुहुन्छ। अहङ्कार हामीमा पनि छैन, किनभने हामी पनि अहङ्कारलाई जान्दछौँ, तर हामीमा विचार छैन के, हामीले विवेक गरेर हामीले विवेक गर्न सकेका छैन। आत्मा के हो, अनात्मा के हो, म को हो, ईश्वर के हो, गुरु के हो, शिष्य के हो, यसरी हामीमा विवेक छैन। सबै मुख्य कुरा चाहियो कि त विवेक। सबभन्दा पहिला संसारमा वैराग्य चाहियो। संसारमा वैराग्य खै? संसारमा वैराग्य छैन नि मान्छेको त। अब गुरुको आशीर्वादले गाडी किन्न पाए हुन्थ्यो, भगवान् मन्दिरमा जान्छन् त ल घर बनाउन पाए हुन्थ्यो, छोरा पाउन पाए हुन्थ्यो, त्यो छोरो के हो भन्ने कुरै थाहा छैन। यो छोरो भोलि गएर कल्याणकारी हुन्छ कि अकल्याणकारी हुन्छ कि, मैले पूर्वजन्ममा छोरोप्रति के गरेर आएको थिएँ त्यो अनुसारले छोरोले मलाई व्यवहार गर्ने हो। उसले त आफ्नो बदला लिनलाई आएको हो। अब यसलाई चाहिँ अलि नराम्रो हिसाबले भन्ने हो भने छोरो आफ्नो कर्म भोग गर्न आएको हो एउटा कुरा भने, बाउ ऋणी हो कि छोरो ऋणी हो? यदि छोरोले राम्रो सेवा गर्छ, बाउआमाको कल्याण गर्छ भने छोरोले बाउको ऋण छोराले बाउले छोरोको बाउको ऋण छोराले खातियो, ऊ पूर्ति गर्न आयो, अहिले राम्रो सेवा गर्छ, रेखदेख गर्छ, उनको दुःख सुख हेर्छ। यदि बाउले छोरोको ऋण खातियो भने उसले कसरी दुःख दिने हो त्यसै गरी दुःख दिन्छ। त्यो आफ्नो असुल गर्यो, आफू पढ्यो सानोदेखि, अब हुर्काए, बढाए, लेखाए, पढाए, विदेश पढाए, भरे विदेशबाट आयो, अर्कै ठाउँमा जग्गा किन्यो, बिहा गर्यो, अर्कै ठाउँमा दुलै लिएर गयो, बाबुआमाले चाहे खाउँ चाहे मरुन् चाहे बिरामी हुन् हेर्दैन। त के गर्छ, नबुझेको मान्छे पछुताउँछ, रुन्छ। त्यसको लागि मैले सारा लगाएँ, आज म भिखारी भएँ त्यसको लागि लगाएँ भनेर। तर आज त्यसले यस्तो व्यवहार गर्यो भन्छ,
भनेपछि हिसाब किताब नभएका मान्छेहरूका चाहिँ सन्तान नजन्मिन नै सक्छन्,
उस्तै पनि सन्तान नजन्मिन पनि सक्छ।
किन हिसाब किताबै छैन।
जसको हिसाब किताब लेनदेन छैन उसको नजन्मिन पनि सक्छ। ऊ आफू आउँछ, आफ्नो कर्म भोग गर्छ। अब राम्रो बाटो लागे, उसको सत्वगुण ज्यादा थियो, अघिल्लो अघिल्लो जन्ममा पनि उसले भक्ति गरेको थियो भने उसलाई त्यही अनुसारले गुरु मिल्छ, शास्त्र मिल्छ, भक्ति मिल्छ, ऊ ध्यान भक्ति गर्छ, ध्यान गर्छ, भएको आफ्नो चाहिँ गुरुलाई अर्पण गर्छ। गुरुलाई के भनेको छ? तन मन धन गुरुलाई अर्पण गर्नु भनेको छ। आजकल मान्छेहरू आए, चारवटा कुरा सुने, फर्केर गए, हैन? तर के भने गुरुको सेवा इन्द्रले छान्दोग्य उपनिषदमा इन्द्रले 125 वर्षसम्म ब्रह्माजीको सेवा गरेर बल्ल ज्ञान प्राप्त गर्नुभयो। भनेदेखि अहिले सेवा भाव खै?
सेवाभाव छैन नि मान्छेलाई, त्याग भाव छैन। त्याग पनि गर्न मान्छे यस जहाँ चाहिँ नाम हुन्छ, जहाँ चाहिँ नाम बोलिन्छ, जहाँ जय जयकार हुन्छ, त्यस्तो ठाउँमा मान्छे सेवा गर्न त्याग गर्न जान्छ।
हो,
भावना लिएर कि मलाई ठुलो मान्छे भनुन्, मैले गरेको दानले मलाई चाहिँ चारजनाले चिनुन् भन्ने भावना लिएर जब दान गर्न जान्छ त त्यो दानले उसको कल्याण कसरी हुन्छ त? उसले त अहिले सकाम भयो, उसको त निष्काम भएन नि उसको। त्यस भएर निष्काम गुरु सेवा गर्न पर्यो। गुरुकोले बताए अनुसार बाटोमा हिँडेर आफ्नो उद्धार गरे, गुरु सेवा सफल भयो। होइन आफ्नो कल्याण, गुरुले त मन्त्र दिनुभएको थियो, यति वर्ष भयो मैले जप गर्न थालेँ, खै केही फाइदा भएको छैन
यो धेरैको प्रश्न हुन्छ आमा, धेरैको धेरैको प्रश्न छ यो।
पनि भन्ने मान्छे छन्।
मैले गुरुबाट दीक्षा लिएँ, मन्त्र लिएँ, मन्त्र जपेको जपै छु, केही पनि भएन त मलाई थाहै पाइनँ, अनुभवै केही भएको छैन भन्छन्।
मेरो कल्याण भएन, केही पनि थाहै पाइनँ, अनुभवै केही भएको छैन भन्छ। किन भएन? म त्यसमा लागि परेकै छैन, मेरो विश्वासै छैन त्यसमा कि मेरो कल्याण हुन्छ भन्ने। परमात्मा चिन्तामणि रूपले हाम्रो हृदयमा विराजमान हुनुहुन्छ। हामीले गुरुमा विश्वास गरेर चाहिँ हामीले गरेको कर्म परमात्मालाई अर्पण गरेर, गुरुलाई अर्पण गरेर हामी अहर्निश गुरुले बताएको बाटोमा हिँड्छौँ भने हाम्रो कल्याण हुन्छ। हामीलाई सबभन्दा कुरो विश्वास हुन पर्यो, गुरुले बताएको बाटोबाट मेरो कल्याण हुन्छ भन्ने कुरा एकदम दृढ बलियो विश्वास हुनु पर्यो। त्यसले कहिले अन्यथा हुन भएन, त्यो विश्वास अलिकति पनि तलमाथि हुनु भएन। त परमात्मा हृदयभित्रै हुनुहुन्छ, गुरु कानबाट पस्नुहुन्छ हाम्रो हृदयभित्र, गुरुले मन्त्र दिनुहुन्छ, गुरु रूपले के मन्त्र रूपले गुरु कानबाट हाम्रो भित्र पस्नुहुन्छ। हामीले गुरुको दर्शन गर्छौँ, हाम्रो आँखाद्वारा गुरु हाम्रो हृदयभित्र पस्नुहुन्छ, गुरुको चरण स्पर्श गर्छौँ, हाम्रो छालाद्वारा गुरु हाम्रो हृदयमा विराजमान हुनुहुन्छ। हामीले जो को सेवा गर्छौँ गुरुलाई ईश्वर सम्झेर सेवा गरौँ, हाम्रो कल्याण अवश्य हुन्छ। तर अब गुरुले गरेका दुई चारवटा, अब चारजनाको हिसाबमा चाहिँ अब गुरुहरूले धेरै जसो त कल्याण गर्ने क्रममा कसैलाई गाली गर्नु, गुरु त यस्तो हुन पर्यो, त्यसले चाहिँ कल्याण पनि गर्न सक्न पर्यो, गल्ती गरे ताडना पनि गर्न सक्न पर्यो, र दुइटैलाई गुरु शिष्यले मेरो उपकार गरेको हो भनेर मान्नु पर्यो।
अनि यदि चाहिँ ठुला नाम चलेका गुरुहरूले पनि फेरि नाम चलेकै गुरुहरू जो हुनुहुन्छ जो जगतमा, उहाँहरूले पनि फेरि अब पैसा दान दिन आउनेलाई अलिकति फरक तरिकाले व्यवहार गर्ने, गरिबलाई फरक तरिकाले व्यवहार गर्ने गरेको देखिन्छ नि कतिपय समाजमा।
देखिन्छ।
त्यो हेर्दाखेरि के लाग्छ हजुरलाई, यो त्यो सन्तमा कमी छ कि माया बढी बलियो भयो?
यस्तो अब गुरुहरूले जसले धनको त्याग गर्न सक्छ उसले धनको त्याग गरोस्, जसले श्रमको त्याग गर्न सक्छ उसले श्रमको त्याग गरोस्, अनि मात्रै कल्याण हुन्छ।
होइन, मतलब संसारमा आफू त्यागी भएर सन्यास धारण गरेर पहेँलो वस्त्र लगाएर हिँडे पनि के अब कहीँ जानु छ गाडी चढेर जानै पर्यो, अब गाडी नभएर एउटा साइकल लिएर आएको भक्तसँग भन्दा गाडी लिएर आएको भक्तसँग बढी नजिक हुनै पर्यो, किन उसले त्यहाँ पुर्याइदिन्छ व्यावहारिक रूपमा।
त्यो व्यवहारिक हो नि, व्यवहारिक हो।
अब एउटा साइकल लिएर आउने छ, 5 रुपियाँ चढाएर जान्छ, बिचरा त्यो केही पनि छैन महाराज, व्यापारै चलेन महाराज भन्छ, ऊ रुँदै जान्छ। अर्को आउँछ, महाराजजी सब ठिकठाक मेरो भन्छ, कति चाहियो भन्छ, उसले करोड करोड दान दिन सक्छ भने अब गुरुदेवहरूको त त्यो करोड दिनेहरूप्रति कहीँ न कहीँ अलिकति माया प्रेम बढी हुन्छ।
त उसले हेर्दाखेरि पक्षपात भयो जस्तो देखिन्छ।
अब त्यो त्यहाँ त उहाँहरूको त्याग त त्यो त देखि
त्यो त जसले धनको त्याग गर्यो उसलाई, उसले अब जसले धनको त्याग गर्न सकेन ऊ पनि अब भक्त चेलाको हिसाबले त दुइटै चेला हो, तर व्यवहारिक हेर्दाखेरि अलिक पक्षपात जस्तो देखियो। तर पनि अब जस्तै एउटा भागवतमा कथा आउँछ कि एकजना राजाले सधैँ सुनको चाहिँ तुलसी पत्र बनाएर चढाउँथे भगवान्लाई। एकजना भक्तले जुन तुलसी हुन् त्यही तुलसी पत्र चढाउँथे भगवान्लाई। र विमान आउने बेलामा भक्तको तुलसी पत्र चढाउनेको विमान चाँडै आयो, सुनको तुलसी पत्र चढाउनेको विमान ढिलो आयो। अनि किन भन्दाखेरि तिमीले अहङ्कारपूर्वक चढाएका थियौ। जसले धेरै पैसा चढाउँछ नि ऊ म गुरुको नजिक छु, मैले धेरै पैसा चढाएको छु भनेर उसलाई अहङ्कार हुन्छ। कल्याण दुइटैको हुन्छ। हेर्दाखेरि गुरुले कल्याण नगरे जस्तो देखिन्छ, तर गुरुले ईश्वरले कल्याण गर्नुहुन्छ। गुरु नै ईश्वर रूपले जो हृदयमा विराजमान हुनुहुन्छ त्यो गुरुले उहाँलाई कल्याण गर्नुहुन्छ। किनभने उसले उसँग नभएर उसले धेरै त्याग गर्न सकेन, र उसँग भएर त्याग गर्यो त ऊ अहङ्कारपूर्वक गर्यो। मैले गुरुलाई गाडीमा बसालेर लान सकेँ, गुरुलाई 3टा 4वटा गाडी दिने मान्छे पनि छन्
छन्।
भनेदेखि ऊ के छ त त्यहाँ, त्यसको भित्र अहङ्कार छ। त्यो अहङ्कारले उसलाई ढिलो हुन्छ र जोसँग जो गरिब भक्त छ उसको कल्याण छिटो हुन्छ। ईश्वर त भित्र हुनुहुन्छ नि, ईश्वरले हेरिराख्नुपर्छ नि भित्रबाट, को कस्तो छ, कसले भएर चढायो कसले नभएर चढायो भनेर। त ईश्वरले गुरुले पनि सबै आफूले खाने होइन, गुरुले त यथास्थान त्यसलाई चाहिँ लगाउनुहुन्छ। तर पनि दानमा अहङ्कार हुनु भएन। मैले यति दान गरेँ भन्ने अहङ्कार आउने बित्तिकै त्यसले राजसिक तामसिक फल दिन्छ, सात्विक फल दिँदैन।
अनि अब दर्शकमा या हामी आम भक्तमा चाहिँ हामीलाई कहीँ न कहीँ एउटा पाप चाहिँ के लाग्दो रहेछ भने हामीले द्वेष गरेर अथवा चाहिँ दोष दृष्टि गर्छौँ नि त, कि गुरुदेवले चाहिँ बढी दान दिनेलाई चाहिँ बढी प्रेम गर्नुभयो, कम दान दिनेलाई कम प्रेम गर्नुभयो या वास्ता गर्नु भएन भनेर हामीले दोष दृष्टि गर्छौँ।
त्यो बाहिरी बुझाइ मात्रै हो,
हामी भस जस्ता मूर्खहरूले चाहिँ दोष दृष्टि गर्छौँ।
बाहिरी बुझाइ हो। तर जुन ईश्वर, जुन गुरु हृदयमा विराजमान हुनुहुन्छ उहाँ त निष्काम हुनुहुन्छ, उहाँ चाहिँ सकाम हुनुहुन्न, उहाँमा पक्षपात भन्ने छैन। उहाँ प्रकाश रूपले हाम्रो मनले जे चिन्तन गर्छ त्यही अनुसारले हामीलाई चाहिँ फल दिनुहुन्छ। गुरु चिन्तामणि रूपले हाम्रो हृदयमा विराजमान हुनुहुन्छ र जुन गुरु हो त्यही ईश्वर हो, जुन ईश्वर हो त्यही गुरु हो, जो हृदयमा विराजमान हुनुहुन्छ। बाहिरी हेर्दाखेरि गुरु पनि पञ्चतत्त्वले बनेको शरीर र व्यवहारमा पक्षपात देखिए पनि जुन गुरु रूपले मन्त्र रूपले हाम्रो हृदयमा प्रवेश गर्नुहुन्छ त्यहाँ पक्षपात छैन, त्यो ईश्वरको रूप हो।
गुरुको बारेमा कुरा गर्दा
त्यो त मेरो विचारले सात्विक राजस तामस गुणले गर्दाखेरि मैले पो भिन्न देखेँ त, किनभने ममा त्यो दोष हो के, जसले भिन्न देख्यो उसको अवगुण हो, त्यो गुरुको अवगुण होइन। गुरुले व्यवहारिक हेर्दाखेरि पक्षपात गरे पनि जुन गुरु हृदयमा विराजमान हुनुहुन्छ उहाँले पक्षपात गर्नुहुन्न।
र गुरुमा कहिलेकाहीँ कहिले विभिन्न मान्छे हो, मान्छेको तनमा छ होइन, कतिपय ठुला ठुला साधुहरूले पनि बाटो बिराएको देखिन्छ र त्यस्ता धेरै गुरुहरू कति त बलात्कारको केसमा जेल पनि परेको देखिन्छ, कतिपय चाहिँ जेलमा अझै बसिरहेको देखिन्छ, हत्या नै गरेको पनि केसहरू भारतमा त्यस्तो देखियो। अब ती गुरुहरूबाट दीक्षा लिएका जो शिष्यहरू छन् उनीहरू अहिले चाहिँ कता कता भ्रममा परेको अवस्थामा पनि हुन्छन्।
भ्रममा पर्यो नि त भनेदेखि
अब यस्तो कुरामा अब गुरु जे जस्तो भए पनि गुरुबाट प्राप्त गरेको ज्ञान आफैमा त नराम्रो थिएन, नराम्रो त थिएन हो।
ज्ञान त नराम्रो छैन, ज्ञान नराम्रो छैन। गुरुले कर्म जस्तो गरे गुरुले भोग्छन्, हामीले भोग्ने त होइन।
गुरुले भोग्नुहुन्छ, हामीले त ज्ञानै लिएको हो।
हामीले त्यहाँ टिका टिप्पणी गरे हामी पापका, गुरुको पापको बँटवारा हुन्छ। यदि भक्तले टिका टिप्पणी गर्दैन त्यो पापमा भने त्यसलाई त्यो पाप भोग्नु पर्दैन। शास्त्रले त्यही भन्छ। गुरुले गरेको कुकर्मको यदि भक्तले चियो चर्चा गर्छ भने भक्त पनि त्यो पापको भागी हुन्छ। र जो चाहिँ गुरुको भक्ति मात्रै गर्छ, गुरुको सेवा सत्कार मात्रै गर्छ, उहाँले गरेको अवगुणतिर ध्यान दिँदैन भने गुरुको पुण्यको भागी हुन्छ भने।
हामी शास्त्र अनुसारको कुरा बुझ्नुपर्छ। व्यवहारिक कुरा जे पनि मान्छेले भन्न सक्छ, तर शास्त्रले के भनेको छ त यो बारेमा? पहिले पहिले पनि गुरुहरूले नराम्रा कर्म गरेको गुरुहरू शास्त्रमा पनि त देखाएको छ नि।
गुरुले दिएका निर्देशनमा रहेका ज्ञान आफैमा त नराम्रा त हुँदैनन्। कुनै पनि सन्तले गलतै ज्ञान त
त ध्यान नराम्रो मार्गमा छैन त उहाँले तिमी यो जगत यो हो, तिमी यो ईश्वर हो, यसरी छुट्याएर ध्यानको मार्ग बताउनु भएन नि। ध्यानको मार्ग त्यसरी बताउनु भएन उहाँले। उहाँले बताएको त नसा खाएर ध्यान गर्ने,
बुवा यता हिँड्न भएन नि, त क्यामेराले खिचेको छ, यताबाट जाने आउने गर्नु पर्यो है। ए यहाँ देखियो, देखियो, यताबाट आउनुहोस् हजुर।
नसा खुवाएर ध्यानमा बसाल्ने अथवा पुरुष प्रकृतिलाई एक ठाउँमा गरेर।
जस मैले मूल रूपमा सोध्न खोजेको कुरा के थियो भने गुरु भ्रष्ट हुन सक्ला रे होइन, तर गुरु भ्रष्ट हुँदैमा गुरुले दिएको ज्ञानबाट ज्ञान भ्रष्ट छैन र गुरु भनेको एउटा व्यक्ति नभएर गुरु सत्ता हो होइन र, गुरु र गुरुबाट परमात्माले नै कर्म गरिरहनु भएको हुन्छ होइन र, कस्तो?
ज्ञान भ्रष्ट छैन, गुरु एउटा सत्ता हो। तब यस्तो छ भागवतहरूमा, शिवपुराणहरूमा पनि एउटा ऋषिहरू चलेको मार्ग र दानवहरू देवताहरू चलेको मार्ग र दानवहरू चलेको मार्ग अलग अलग देखाएको छ हैन। भनेदेखि भगवान्ले जब दानवहरूलाई भ्रष्ट गर्ने बेला आयो तब उनीहरूले गरेको कर्ममा चाहिँ विक्षेप खडा गर्नुभयो। उनीहरूलाई चाहिँ त्यस्तो विक्षेप खडा गरेर उनीहरूलाई मदिरापान गर्न लगाउने, स्त्रीसँग गर्न लगाउने, यस्तो गरेर किन ध्यान गर्न पर्यो, नारद गएर चाहिँ किन ध्यान गर्न पर्यो, किन पूजा गर्न पर्यो, किन अग्निहोत्र गर्न पर्यो, तिमीहरू चाहिँ बलिष्ठ छौ, सम्पत्तिवाला छौ, सर्वशक्तिमान छौ भनेर गलत बाटोमा लगाइदिनु भयो। त्यो अब जसलाई भ्रष्ट गर्न रहन्छ ईश्वरले त्यसलाई त्यही मती दिनुहुन्छ भनेर हामीले यो कुरालाई समाधान गर्नुपर्छ। हामीले यो कुरामा धेरै छलफल गरेर कसैको कल्याण हुँदैन, किनभने उहाँहरूको बाटो अब गलत बाटो हो भन्ने कुरा सबैले थाहा पाइसके र उहाँहरूले दिएको जुन ध्यान हो त्यो ध्यान बताउने तरिका पनि अलग छ। शास्त्रले भनेको अनुसारले शास्त्रको गलत अर्थ लगाएर उहाँहरूको किताब हेर्ने हो भने शास्त्रको अर्थै उहाँहरूले, उपनिषदहरूको अर्थै उहाँहरूले गलत तरिकाले लगाउनुपर्छ।
अब अर्को कुरा सोध्न चाहन्छु, जस्तो यो अब साधनाको कुरामा भक्तिको बारेमा अघि जुन बोल्नुभयो हजुरले थोरै, भक्ति भनेर जुन जगतमा देखिन्छ, जगतमा भगवान विशेष गरेर चाहिँ अब हाम्रा सनातनीहरूको घरमा पनि हामी अब दियो बत्ती बाल्छौँ, नैवेद्य फुल आदि चढाउँछौँ, बत्ती बाल्छौँ, आरती गर्छौँ भगवानको। त्यो एउटा हामीले गर्ने विग्रह पूजा, पाञ्चायन पूजा जुन हाम्रो घर घरमा शङ्कराचार्यबाट जुन सुरुवात गरियो त्यो चलिरहेको छ। अब कतिपय सन्तहरूले चाहिँ यो पूजाआजा भनेको नर्सरी केजी 1-2 कक्षा जस्तो हो, यहाँबाट माथि उठ्नुपर्छ, माथि उठिसकेको अवस्थामा पूजा पनि गर्नु पर्दैन भनेको सुनेर कतिले पूजा गर्न छोडिसके, तर उनीहरूले चाहिँ आध्यात्मिक रूपमा जीवन बाँचेकै छैनन्।
अनि पूजा त त्यो बेलामा हो, सुरुको अवस्थामा नर्सरी अवस्थामा अन्तर्मुख गराउनलाई, भित्र फर्काउनलाई हाम्रा कर्मेन्द्रियहरू ज्ञानेन्द्रियहरू बहिर्मुख भएको भएर तिनलाई भित्र फर्काउनलाई पाञ्चायनको पूजा शङ्कराचार्यले चलाउनु भयो।
अब त्यसले गर्दा
उहाँहरूले भनेको ठिक हो, तर ईश्वर नै मेरो वास्तव स्वरूप हो भनेर जुन बेलामा अनुभव भइसकेका साधकहरू छन् उहाँहरूलाई मात्रै पाञ्चायन पूजा नगर भनेको र गर्दै आएको कर्म भगवान्ले कृष्णले पनि मैले गर्दै आए, मलाई गर्नुपर्ने त केही पनि छैन, तर पनि मैले बाटो बिराए, मेरा छोरा नातिले जगतले बाटो बिराउँछन्। त्यसो भएको हुनाले संसारलाई आफ्नै परिवारलाई भनौँ, अहिलेको स्थितिमा आफ्नै परिवारलाई बाटो देखाउनको लागि पनि, बाटोमा लगाउनको लागि पनि कर्म नत्याग भन्नुभयो भने हो। नर्सरीको स्थिति भए पनि मैले हजुरबाले त पाञ्चायन पूजा गर्नु भएन, हामीले किन गर्न पर्यो भन्छन् नातिले।
त्यस्तो भन्छ फेरि।
हजुरबाबुले त श्राद्ध गर्नु भएन, हामीले किन गर्न पर्यो भन्छन्। हो, यो भनाइ नहोस् भन्नलाई भगवान् कृष्णले गीतामा त्यहीँ कर्म निष्काम कर्म गरेर केही हानि छैन। चित्त शुद्धि थियो, अझै शुद्धको वृद्धि हुन्छ, शुभ गुण प्राप्त भए अझै वृद्धि प्राप्त हुन्छ, त्यसले हानि त गर्दैन, लाभै हुन्छ। भनेदेखि शरीर रहँदासम्म अरूलाई लोक शिक्षाको लागि भए पनि आफ्नो स्वधर्मलाई नत्याग भन्नुभयो भगवान्ले। किनभने लोक शिक्षा, परिवार शिक्षा पनि त जरुरी छ।
तर अब यो सत्सङ्ग सुनिरहेको एउटा चाहिँ गम्भीर साधकको लागि चाहिँ हजुरले बताइदिँदाखेरि पूजा, फुल, नैवेद्य आदि यो सब को आवश्यकता त्यति साह्रो होइन,
त त्यो साधकलाई मात्रै होइन जसले आफ्नो स्वरूपको अनुभव गरिसकेको छ मात्रै, त्यो साधकको लागि होइन जसले आफ्नो भित्र परमात्माको अनुभव गरिसकेको छ, अनुभव गरेको छ र चराचर जगत ईश्वरमय देखेको छ, त्यो साधकको लागि मात्रै हो यो कुरा भनेको त।
उसको लागि मात्रै। अनुभवै गरेको।
अब तेरो मेरो भाव सिद्धिएकै छैन भनौँ न, एकछिन ध्यानमा बस्यो भन्दैमा चाहिँ ऊ सर्वोपरि भइसकेन नि।
त्यही त, वेदान्तको कुरा दुई चारवटा गर्ने बित्तिकै घरमा भएको तुलसीको मठ पनि फालेर अब सूर्यमुखीको फुल लगाउन थाल्ने या अन्य अन्य चिज लगाउने र पूजा गर्ने मन्दिरमा भएका विग्रहहरूलाई चाहिँ सबै नदीमा बगाएर अब घरमा चाहिँ आफ्ना गुरुका मात्रै फोटो टाँस्ने धेरै हुनुहुन्छ, जसमा अझै पनि
अनि तर आफ्नो भित्रको गुरुलाई चिन्नुभयो कि नै?
परमात्मालाई नै चिनेको त छैन नि त, अझै दर्शन त भएको छैन होला।
भित्रको परमात्माको अनुभव भएको छ कि छैन? चिन्ने भनेको अनुभव गर्ने हो कि। जस्तै मिश्री खाएर मिश्रीको गुलियो थाहा पाउनु र एउटा किताबमा पढेर अथवा सुनेर मिश्री गुलियो हुन्छ भन्ने थाहा पाउनुमा फरक पर्ला।
फरक पर्यो।
त्यस्तै आफ्नो भित्र भएको परमात्मालाई चाहिँ अनुभव गर्नु र चाहिँ गुरुबाट शास्त्रबाट सुनेर चाहिँ सबै छोडिदिनुमा फरक छ। र लोक कल्याणको लागि, परिवार कल्याणको लागि भए पनि चाहिँ आफ्नो बाटो छोड्नु। गृहस्थ चार धर्म भगवान्ले बनाउनु हो नि, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, चार वर्णलाई चार किसिमको धर्म बताउनु भयो। र आफ्नो कर्म आफूहरूले त्याग्न भन्नु भएन नि। उसको कल्याण त्यसैमा छ। गृहस्थ आश्रममा छ भने गृहस्थीले गर्ने कर्म उसले श्राद्ध गर्ने, पूजा गर्ने, पाञ्चायन पूजा गर्ने, घरमा बेला बेलामा चाहिँ रुद्री लाउने, नारायणको पूजा गर्ने, मठ मन्दिर जाने, गुरु सन्तको सेवा गर्ने, आएका भिक्षुकलाई भिक्षा दिने। अहिले त पहिलेका राजाहरू, पहिलेका चाहिँ मान्छेहरू पाहुनालाई नखुवाइकन भोजन गर्थेनन्। अहिले अनेक होटल भने पाहुना कसैको घर खाना जाँदैनन्, गए पनि सके त्यो पाहुनाले खाने जस्तो अन्नै त्यहाँ हुँदैन। किनभने मान्छेले धेरै कुरा सुनेछ र आफूले अशुद्ध खान छोडेको छैन। तामसी भोजन गर्छ, कुरा सात्विकको गर्छ, अनुभव त खै गरे, के अनुभव गर्छ? यदि सात्विक हो भने पनि उसले चाहिँ आफ्नो स्वधर्ममा रहेर गृहस्थ आश्रममा छ भने गृहस्थको कर्म नछोडोस्, वानस्पति हो भने वानस्पतिको धर्म नछोडोस्, ब्रह्मचारी हो भने ब्रह्मचारीमा बसोस् र सन्यासी हो भने सन्यासको धर्ममा बसोस्, अनि मात्रै त्यसले कल्याण प्राप्त गर्छ। आफू गृहस्थी छ अनि सन्यासीसँग कम्पिटिसन गरेर कहाँ मिल्छ? मिल्दैन नि। सन्यासीको कर्मशास्त्रले छुट्टै बताएको छ, उसले त तिनै आश्रमलाई को कर्म पुरा गरेर बल्ल सर्वोपरि सन्यास आश्रममा प्रवेश गर्यो।
अनि आमा, आजको समयमा भएका सन्यासीहरूको धर्म जुन छ शास्त्रले भनेको हो, त्यो अनुसारले सन्यासीहरूको जीवन छ त फेरि
होइन। अब हामीले सबैको
निवृत्त र प्रवृत्त मार्ग दुईटा मार्ग रहेछ सन्यासमा पनि, होइन?
गृहस्थी मार्ग, प्रवृत्ति मार्ग, सन्यास मार्ग, निवृत्ति मार्ग
फेरि होइन, फेरि सन्यासमा पनि निवृत्ति मार्ग भइकन पनि प्रवृत्तिमा बस्नु परेको छ नि त फेरि, होइन?
छैन छैन।
प्रवृत्ति भने के बुझ्नुभयो?
जस्तो निवृत्त भनेको त पूर्ण रूपमा निवृत्त भएर अब मेरो भन्ने केही छैन र चाहिँ तपाईँको दुई छाक तपाईँको के भन्छ दुई जोर मात्रै लुगा होइन एउटा।
अब यो जुन निवृत्ति मार्ग छ, यसमा जुन सन्यास लिइसकेपछि जुन गुरुद्वारा साधनाको मार्ग बताइन्छ, त्यो साधना गरेपछि ऊ यता यो शरीर छौन्जेल उसले साधना गर्छ, जति सक्छ, थोरै धेरै जति सक्छ, त उसले सर्वकर्म त्याग विधिपूर्वक गरेको भएर ऊ ब्रह्मलोकको अधिकारी हुन्छ।
जस्तो सन्यासीहरूले भिक्षाटन गर्नुपर्ने, एउटा पनि स्थानमा चाहिँ 2-3 दिनभन्दा बढी नबस्नुपर्ने, यस्ता यस्ता विभिन्न खालका बहुत कडा नियमहरू छन् नि।
शास्त्रले त्यही भन्छ। त्यो अहिले कडा धेरै नियम भए पनि अहिले देश काल परिस्थिति जमाना अनुसारले सन्यासीलाई पनि मारिदिने, जङ्गलमा चोर डाँका बस्ने, अब केही दिन माओवादीहरू बसेर माओवादीको आतङ्कले गर्दाखेरि कति मान्छे साधु सन्तहरूलाई चाहिँ हिंसा गर्ने गरे। त्यसले गर्दाखेरि पनि शरीर नभए भजन हुँदैन, शरीर रक्षाको लागि अन्नपान लिन पर्यो। त्यो हिसाबले चाहिँ उहाँहरूले यदि बजारमा बसेर अब गृहस्थ आश्रम त उहाँहरूले चलाउनुहुन्न, यदि केही गरी परिस्थितिले गर्दाखेरि गृहस्थीहरूसँग बस्न पर्ने स्थिति आयो भने पनि उहाँहरूको आफ्नो जुन हिजो त्याग गर्नुभयो त्यसलाई फेरि ग्रहण हुँदैन। जुन हिजो छोडेर आउनुभयो नि आफ्नो क्रिया गर्यो, सन्यासको चाहिँ विधि विधान गर्यो, सबै देवताहरूलाई चाहिँ हामीले सन्यास लिइसकेपछि हामीलाई नवग्रहको आक्रमण हुँदैन। जुन गृहस्थ आश्रममा नौ ग्रहले दुःख दिन्छन्, नौ ग्रहको पूजा हुन्छ, यी देवताहरूले अथवा अरू पनि देवताहरूले हामीलाई छुँदैनन्। हामीले गुरुको आश्रय लिएर गुरुबाट पाइएको मन्त्रद्वारा ध्यानद्वारा हामी चाहिँ अहर्निश चिन्तन गरेर बस्छौँ। हामीलाई केहीले बाहिरी हेर्दाखेरि चाहिँ जसको जस्तो बुद्धि हुन्छ उसले उस्तै मूल्याङ्कन गर्छ। जो सात्विक छ उसले सात्विक मूल्याङ्कन गर्छ, जो राजस हो उसले राजस मूल्याङ्कन गर्छ, जो तामस हो उसले तामस मूल्याङ्कन गर्छ। ईश्वरले त्रिगुण
अब हजुरको कुरा सुनिसकेपछि ल माताजीले बताइरहेको कुरा, उहाँको गुरु परम्परा बडा दिव्य लाग्यो, म उहाँसँग जोडिन्छु भन्ने छ भने जस्तो अब सन्यासै नलिए पनि हजुरहरूबाट, हजुरको परम्परा आत्मानन्द महाराजजी जो हुनुहुन्छ उहाँहरूबाट गृहस्थले पनि दीक्षा लिन र दीक्षा लिएर साधनामा अगाडि बढ्न मिल्छ नि होइन?
मिल्छ साधनामा अगाडि।
के के छ विधि, के के छ आमा?
अब दीक्षा लिनलाई त दीक्षाको विधिहरू त तपाईँहरूले पनि एउटा मन्त्र केही नगरी व्रत गरेको छ ब्राह्मण छेत्रीको गायत्रीसँग छँदैछ होइन।
भनेपछि त गायत्री त हामीसँग मन्त्र छ।
त्योभन्दा अगाडिको साधना अपनाउन मन लागे गुरुशास्त्र छँदैछ होइन। र गृहस्थ आश्रमलाई त्यही अनुसारको दीक्षा दिनुहुन्छ गुरुहरूले। गुरुहरू त चारै वर्ण नागेर आउनुभयो, चारै वर्णको कर्म पनि गरेर आउनुभयो र उहाँहरू विद्वान पनि हुनुहुन्छ भनेदेखि उहाँहरूलाई फलानु साधक सात्विकी हो, यो राजसी हो, यो तामसी हो भन्ने कुरा गुरुहरूलाई थाहा हुन्छ र उहाँहरूले जो जस्तो छ उसलाई त्यही अनुसारको मन्त्र दिएर उसको कल्याण गर्नुहुन्छ, उसलाई दीक्षा त्यही अनुसार दिनुहुन्छ, त्यही अनुसारको बाटो बताउनुहुन्छ। यसमा त दुई मत नै छैन। जो सन्यासको लागि जान्छ उसलाई गृहस्थीको मन्त्र पाइँदैन, जो गृहस्थीबाट जान्छ उसलाई सन्यासको मन्त्र पाइँदैन। नियम छ नि, कति कर्म गरिसकेपछि बल्ल चाहिँ सन्यासको मन्त्र पाइने, कति कर्मभित्र गृहस्थीको, ब्रह्मचारीको, वानस्पतिको यसरी क्याटेगोरी छ के
माताजी, जस्तो अब भक्तिमा चाहिँ भगवानको नाम जप्ने जुन कुरा छ, अब अहिलेको समय अहिलेको चाहिँ समयमा भगवानको नाममा भगवान स्वतैव स्थित हुनुहुन्छ, भगवान नाममा नै बस्नुहुन्छ र नाम जपले कल्याण हुन्छ, नाम जपले परमात्मा प्राप्ति हुन्छ भन्ने जुन कुरा छ, यो के हो?
सुरुको अवस्थामा। त्यो कुरा ठिक हो, किनभने मान्छे अन्य अन्य विषयमा कलियुगमा अन्य अन्य विषयमा धेरै लागेको भएर केही नभए भगवानको नामै एक तान हुन्छ नि त। नाममा कीर्तनमा एक तान हुन्छ, एक तान भएपछि एकाग्र भएपछि उसको कल्याण हुन्छ, उसको मन एकाग्र हुन अभ्यास हुन्छ। जस्तै एउटा पतिव्रता स्त्रीले आफ्नो पतिदेखि बाहेक अरूको ध्यान गर्दिन त उसको कल्याण हुन्छ, किन त्यहाँ दुईटा आएन, द्वैत भएन। त्यस्तै जुन भगवानको हामीले ध्यान गरिन्छ त्यो भगवानदेखि बाहेक अन्यत्र नाम कीर्तन त्यही भगवानको, ध्यान त्यही भगवानको, पूजा त्यही भगवानको चाहिँ तम शरणम भएर चाहिँ गरेपछि त्यसको कल्याण हुन्छ। नाम कीर्तनमा कल्याण हुन्छ, किन एकतान हुन्छ नि त, एकाग्र हुन्छ त्यहाँ नाम कीर्तनबाट, त्यसरी कल्याण हुन्छ के। भगवान नाम रूपदेखि रहित पनि हो, नाम रूप सहित पनि हो। मायालाई साथमा लिएर भगवानले नाम रूप सहित भएर रामकृष्ण भएर आउनुभयो। त उहाँहरूको हरे राम हरे कृष्ण भनेर जप ध्यान गरेपछि त्यहाँ कल्याण, ईश्वर त प्रकाश रूपले बस्नुहुन्छ, मायाले कल्याण गर्छिन्। किनभने
कल्याण चाहिँ मायाले गर्ने हो।
भक्ति पनि मायाकै रूप हो। भगवानले के भन्नुभयो हनुमानजीलाई, सीताजीले भन्नुभयो सब मैले गरेको हुँ, यो राज्याभिषेक विघ्न गर्ने, विवाह गर्ने, राज्याभिषेकमा विघ्न गर्ने, त्यहाँ वन जाने, सारा ऋषि मुनिहरूको कल्याण गर्ने, लङ्का जाने, दानवहरूलाई वध गर्ने, फर्केर आउने, राज्याभिषेक गर्ने, सारा मैले गरेको हुँ भन्नुभयो। सारा सारा मायाको कार्य हो। भगवान त प्रकाश रूप मात्रै हो, सूर्य जसरी प्रकाश रूप मात्रै हो, तर सारा वनस्पति यहाँ भएका चाहिँ जीव जन्तु अन्धकार हटेर प्रकाश भएको छ नि। सूर्यले म प्रकाश गर्छु भनेर प्रकाश गरेको होइन, उहाँको स्वरूपै प्रकाश स्वरूप प्रकाश हो। त्यस्तै परमात्मा प्रकाश स्वरूप हो। सारा मायाले गरेको कुरालाई चाहिँ भगवान्ले प्रकाश गर्नुहुन्छ। र कल्याण शब्द पनि मायाकै एउटा रूप हो, कल्याण हुन्छ। र जब कल्याण हुन्छ, जब उसको चाहिँ लास्ट कल्याणको बेला आउँछ, उसको भक्ति पूर्ण हुन्छ, तब माया हटिहाल्छ, परमात्माको मात्रै उसले अनुभव गर्छ। प्रकाश स्वरूप परमात्मा आफ्नो भित्र झलमल उदयमान उसले चाहिँ अनुभव गर्छ। त्यसपछि सारा जगत मायामय भन्ने कुरा उसलाई अनुभवमा आउँछ, आफूले अनुभव गर्छ। पहिले सुनेको मात्रै हुन्छ, जब अनुभव गर्छ तब उसलाई त्यो बेलाको आनन्द र सुनेको भरको मात्रै आनन्दमा फरक हुन्छ। खाएर आनन्द र खानेकुराको नाम वर्णन गरेको आनन्दमा फरक हुन्छ नि। खाएर जुन तृप्ति हुन्छ त्यस्तै तृप्ति जब उसले परमात्माको अनुभव गर्छ तब उसलाई
तृप्ति हुन्छ हजुर। संसार माया हो भनिरहँदा संसार त्यही मायामै फेरि भगवानको विग्रह पनि छ होइन? अनि भगवानको विग्रहलाई हामी ढुङ्गा भन्न सक्दैनौँ, भगवानको विग्रहलाई हामी विग्रह भन्छौँ होइन? भगवानको स्वरूपलाई हामी विग्रह भन्छौँ, प्राण प्रतिष्ठा गर्छौँ, भगवान त्यहाँ आएर बस्नुभएको छ भन्छौँ होइन? अनि त्यो पनि मायै हो फेरि।
त्यो पनि माइक नै हो। भगवान्लाई कहीँ ल्याउनु लानु पर्दैन, तर हाम्रो विश्वास कि अब यो भगवान्ले को पूजा गरेपछि मेरो कल्याण हुन्छ भन्ने कुराको विश्वास दिलाउनलाई शास्त्रले प्राण प्रतिष्ठाको नियम बसालिदियो।
र तिनै प्राण प्रतिष्ठा गरिएका मूर्तिहरूबाट, विग्रहहरूबाट कति भक्तले दर्शन पाएका हुन्छन् होइन? त्यहाँ जाने बित्तिकै अलग्गै अनुभूति हुन्छ, अनुभूति नै फरक हुन्छ। बाहिर एउटा शौचालयमा जानु र मन्दिरमा जानुमा भेद हुन्छ नि, त्यो भेद त्यो मन्दिरमा भएको ऊर्जाले पनि त हुने होला नि त होइन?
त उसमा भक्तमा विवेक छ नि त, म मन्दिरमा आएको छु कि म शौचालयमा आएको छु भन्ने कुरा त उसमा विवेक छ नि त, उसले छुट्याउँछ। र उसको जुन आस्था हो, विश्वास हो ईश्वरप्रतिको, त्यो आस्था विश्वास नै त्यहाँ उसको कल्याणकारीको, किनभने चिन्तामणिभित्र हुनुहुन्छ, परमात्मा बाहिर पनि हुनुहुन्छ। उसले जुन परमात्मालाई बाहिर अनुभव गरेको थियो त्यो परमात्मा उसको हृदयमा पनि हुनुहुन्छ र कल्याण गर्ने बेलामा हृदयकै परमात्माले अनुभव उसको कल्याण गर्नुहुन्छ। र उसलाई लाग्छ कि म त्यहाँ भएको उसको मनमा परिवर्तन आउँछ नि त। शौचालयमा गएको र त्यहाँ मन्दिरमा गएकोमा बाहिर त केही परिवर्तन देखिँदैन। एउटा भक्तले आफ्नो भित्र परिवर्तन पाउँछ, त ईश्वर यो हामीले के बुझ्न पर्यो भने ईश्वरभित्र भएको ईश्वरले हाम्रो कल्याण गर्नुभयो। बाहिर हाम्रो विश्वास छ, त्यही ईश्वरभित्र पनि हुनुहुन्छ, त्यही ईश्वर बाहिर पनि हुनुहुन्छ, त्यही ईश्वरभित्र पनि हुनुहुन्छ। ईश्वर दुईटा हुनुहुन्न नि, ईश्वर एउटै हुनुहुन्छ। भगवान्ले के भन्नुहुन्छ, एउटै ईश्वर नै बहु धेरै रूपले विभाजन हुनुभएको छ।
सम्पूर्ण लीलाहरूमा बहुश्याम भन्छ नि हैन?
जसरी हामीले 10वटा चाहिँ घडामा जल राख्यो भने एउटै सूर्य 10वटा घडामा देखिन्छ, त्यस्तै यो विश्व ब्रह्माण्डमा एउटै ईश्वर चाहिँ व्यापक रूपले हुनुहुन्छ र भित्र पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ। मात्रै भक्तले कुन हिसाबले उसले चाहिँ भक्ति गर्छ, भगवान त्यही हिसाबले प्रकट हुनुहुन्छ।
यथामाम प्रपद्यन्ते भन्छ नि।
भगवानले छुट्टै चाहिँ भक्तको चाहना एउटा, भगवानको चाहना अर्को हुँदैन। भक्तको जे चाहना छ भित्र भएको परमात्मामा त्यही ठोक्किन्छ के। ठोकिँदा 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 के हुन्छ, फलाम चुम्बकसँग छोइयो भने के हुन्छ, फलाम पनि चुम्बक हुन्छ नि। त्यस्तै भित्र भएको चाहिँ पारसमणि चिन्तामणि जुन भगवान हुनुहुन्छ, त्यो भगवानमा मन गएर ठोकिँदा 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 त्यो मन पनि भगवानै भइहाल्छ। जीव विषयी भएर पो त जीव भएको हो त, होइन भने त जीव त परमात्माको स्वरूपै हो नि। जीवै मनै त गएर परमात्मा हुने हो। मनले विषय चिन्तन गरेर पो चाहिँ राजस तामस सात्विक भयो त।
The Secrets of Life with Subas Agam.